हान्ने अरे ल।
होइन,
त्यस्तैमा तपाईँको तिमीले खाइदिने हामीले होइन।
त्यसरी खाइ। हजुर।
त्यो छ भने यति छ भने गर नि त,
त्यो सिस्टम त अलिक गाह्रो छ।
तिम्रो सिस्टम गर, यति दिन्छु तपाईँले गर भन्यो भने उनीहरूले गर्छ, त्यो नगर बाबा।
त्यो सिस्टम हामीले त्यो सिस्टम बसाल्नुको लागि चाहिँ हामीले कसो गर्नुपर्छ भने नि, कसकोबाट गर्ने र कहाँबाट गर्ने भन्दाखेरि हाम्रो समाजमा कसैको घरमा कहिले पनि खट्दैन, काम गर्नु आउँदैन, उसको घरमा हामी पनि गइँदैन, अनि उसले त्यो सिस्टम निकालेपछि त्यहाँबाट चाहिँ बन्छ।
हामी कहाँ जानु गाँठो हो। अनि अनि
नत्र भने हामी सबै घरमा खटिरहेको छौँ, को चाहिँ मानिँदैन, सबै गएर खट्नै पर्छ हामीलाई।
अनि
खट्नै पर्छ त्यो त।
पैतालादेखि चिलाएर आउँछ, हामीले त्यहाँ काम गर्नै पर्यो।
परेन
यसले पनि दिँदैन, हामी त्यहाँ गएर उसको काममा गर्नै पर्छ भन्ने हाम्रोपट्टि बाध्यता हुन्छ।
गर्नै पर्छ।
त्यो चाहिँ त्यो गर बाबा, त्यो कुरा आउँदैन।
त्यो चाहिँ हो। र कसै घरमा खट्नु नजाने मान्छे कोही पनि छैन भनेदेखि अनि उसको घरमा हामी नगएपछि उसले चाहिँ के गर्छ भनेदेखि ल
अब मेरो मात्रै हुँदैन,
तर
अब म पैसा लिएर भान्से किन्छु भन्ने कुरो छ।
तपाईँको मात्रै कार्य हुँदैन, यसको नि हुन्छ उसको नि हुन्छ, त्यो नगर।
र अर्को कुरो गैरीमा चाहिँ के छ भनेदेखि भान्से बोलाउँदाखेरि उनीहरूको फाल्टै रेट छ, 6000, 7000, 8000।
अनि
यहाँ हाम्रै रमेशको बिहेमा तलबाट गैरीबाट हाम्रो आपाले भान्से किनेर लिएर आएको गैरीको रेट त्यो छ।
होइन होइन, हाम्रो त्यो छैन है नानी,
तर हाम्रोमा चाहिँ त्यो हुँदैन।
त्यो गर्नुहुन्न।
त्यो चाहिँ हाम्रो छैन।
आफूले गाउँले
त्यो
हामी सोचमा
चलाउनु सक्नुपर्छ के अरे पहिला होइन।
चलाउनु त्यो गरौँ न, के गर्दाखेरि ठिक हुन्छ?
यो
त्यो समाजमा चाहिँ मिल्नु पऱ्यो क्या मेनली।
विदेशको क्याम्प गर्नु है साथीहरू।
अब हामीलाई एउटा यति मात्रै एउटा हामीलाई यति गाह्रो छ कि अब सबैको जस्तो कि अब तिमीले यहाँ अहिले यो गरौ नि त दाइ, यहाँनिर अहिले खाली जग्गा थियो र हामीले यहाँ गऱ्यौँ होइन। भोलि पर्सि त्यस्तै भइपरि आउँदा कार्यालय अनि यहाँ मकै लटरममा आलु गहुँ धान कोदो मकै भएको कार्य कहाँ गर्नु? बरु एउटा पार्टी ब्यालेन्सको चाहिँ हामीलाई जरुरत छ।
हो, त्यो गएर बरु
तर
त्यो पनि बिस्तारै गरौँ न।
अलिकति जग्गा देऊ।
अब छिटै हुँदैछ त, अब तल्लो हुर्लुङ स्कुल लगभग अब 1-2 वर्षमा जान्छ।
यो चाहिँ ए गोपिने गयो,
अब पर रजे काका र कान्छा बाबुले
खामिन्जेल मात्रै हो।
होइन, त्यो जाँदैन।
गोपिने गयो भनेर त्यो चाहिँ उयो गरेको।
होइन, त्यो त जान्छ, त्यो त जसरी भए पनि उडाउने कोसिस चाहिँ गर्नु पर्यो।
त्यसले त गोपिने गयो स्कुल गयो भने यस्तो गरेको।
त्यहाँ छ नि त नि हाम्रो पार्टी ब्यालेन्स, टोइलेट सैलेट सबै रेडी छ, बत्ती जति वाइफाई।
बत्ती जति होला पानी जाने।
छोराछोरी पो बोर्डिङ पढाएको त तिमी नि बा नाति नातिलाई बोर्डिङ पढाउन सक्दैनौ, त्यो पनि विचार गर है।
ओ काकी
नाति नातिलाई त बोर्डिङ पढाउन नसक्ने अवस्था हुन्छ है, कान्छा, त्यो विचार गर।
यसले त भनिभयो गोपिने स्कुल गयो भने यसले हानिहाल्यो,
गोपिनी गएले गोपिनी हामी त्यसरी स्कुल पढ्नु गएको मान्छे अहिले त्यही ठाउँमा बिहे खाएर आइयो अस्ति धान थामेर।
हो। आयो यसले त्यही भनेको ल, मैले कुरा बुझिहालेँ।
गोपिनी चाहिँ अलिकति छिटो उड्यो क्या, ठिक्क हाम्रो स्कुल त हेर्दा व्यवस्थित भएको छ नि त अहिले।
होइन होइन भाइ, यस्तो
छिटो पखेटा पलाछ।
ल यहाँ बस्नु।
होइन कुर्सी ढिलो तुपा बसौँ न।
14जना
नमस्कार, म ढिलो गरेँ के।
ठिक छ, बस्नु न।
भ्याइहाल्यो मैले चाहिँ अब।
समस्याले त्यस्तै डोर्याउँछ, समस्यामा चाहिँ हामी हुनुपर्छ नि त भाइ।
यही औषधि लाउँ।
आज चाहिँ मजाले बसेर खाउँ भनेको झन् कुद्दा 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 तल
अब त भ्याइयो।
हजुर
लुकुवा पुग्नु पऱ्यो।
मात्रै छोक्रैसँग
कहाँबाट ल्याउनु विद्यार्थी होइन?
अब यता यतै गइगयो होइन, भराङको पनि यता आइहाल्यो। अनि हाम्रो गाउँको कति हुन्छ?
पहिला बुढापाकाकोहरूको त्यो आशीर्वाद खोलामै सन्तानले डाँडा काँडा ढाक्नु, गोगाउँला जस्तो मौलाउनु, केरालाई गाजी जस्तो
निकै रमाइलो भयो एकछिन त। भगवान् रमाइलो हुन्छ नि,
त्यही भएर
गाजिने भनेर आशीर्वाद दिएको त्यो उल्टो पऱ्यो ठ्याक्कै।
जब चुलोमा बस्यो रमाइलो।
तैँले पनि त्यसो नभने भाइ, आउँदैछ यो विद्यार्थी हुँदैछ नयाँ स्कुल।
अब अहिले चाहिँ भनेपछि दुई सन्तान सुखको वरदान अरे हो, सकियो।
तर अब यसपाल
फेरि हरेक पारिको ढाका टोपीले चक्लेटले गरेर बिग्रो।
हामीले त पार्टीले भयो भयो, हाम्रो पार्टीले भयो।
हाम्रोतिर नि अब धेरै बसेको त्यही 2 वर्ष जस्तो बस्ला, 2 वर्ष जस्तो
अब चाहिँ बनायो
तिमीले यो चाहिँ नगर,
बस्ला अब है।
बस्न भयो।
तिमीले त्यही भनिहाल्यौ।
2 वर्षभन्दा उता त जाँदैन होला जस्तो लाग्छ।
खै हाम्रो पुर्खा
ल
त्यसो नभन।
ल है त तपाईँहरूको
आपुइ
सबैले अब
पढाउने सबैको कम्पिटिसन छ, कसले महँगोमा स्कुल पढाउने भनेर बच्चाहरूको त्यो नभए प्राइभेट बोर्डिङतिर छिराउन आवश्यकै थिएन नि, त्यो भएर हो क्या।
होइन होइन, हामीले भनेको 14जना विद्यार्थी भयो भने तिमीले स्कुल राख्न पाउँछौ भन्ने हामीलाई भनेको। म मुल छु। अब छैन, सबै नानीहरू पढाउने भयो बोर्डिङमा बाबा, अनि स्कुल गएन बाउ। अनि 14जना राख विद्यार्थी, म चलाइदिन्छु भने त भनिसक्यो। तल छैन,
अहिलेको यो भयो। अहिले अब के भयो भनेदेखि भतिज
यता गएको छ बुहारी, यता निस्केको थियो कता गयो?
नपढाइ कामै भएन।
भएन बाबा।
पहिला चाहिँ के थियो भने
हेलो,
आउनु फुपू।
जति पनि होइन छोराछोरी जन्म्यो अब
सुन्नु नि, गाउँमा मान्छेहरू त्यही गर्छ क्या।
घाँस गोठाला गोरु जोत्नु
गाउँमा चाहिँ के गर्छ नभए त्यो सरकारी स्कुल पढाउने टिचरको नि सबै त्यहीँनिर पढ्नु पर्यो नि त बच्चाहरू सरकारी स्कुलमै। अनि उनीहरूको चाहिँ चाँडो बोर्डिङ पढाएको छ अनि हुन्छ त्यस्तो।
अनि यसले भन्छ
सही कुरा, सही कुरा।
अनि यसले भन्दैछ यस्तो हुन्छ अनि छैन।
उनीहरूको चाहिँ अनि बच्चाहरू लाउरे अब दर्रो पैसा कमाउने बनाउने, अनि हाम्रो चाहिँ जहिले हलो जोत्ने मात्र बनाउनु खोज्ने, त्यो त हुँदैन। हामी पनि
पहिला त
गोरु डोको बोक्ने हो बाउले, डोको बोक्ने।
हाम्रो बाजेले के भन्थ्यो, हलो जति खाए काम माम अब पढी के काम
लाडिउ खा
हलो जति खान्छ माम।
हलो जति
अब यो सरकारी स्कुल पढाउने मेन त पढाउनै पर्ने हो नि त, अब सरकारी स्कुलमा होइन त त्यो गरेर त सबैले पढाइहाल्छ नि।
भन्थ्यो हाम्रो
उनीहरूको चाहिँ अब बोर्डिङतिर छ कहाँ कहाँ अब होइन जागिर खुवाउनुलाई, अनि हाम्रो चाहिँ सरकारी स्कुलमा फेरि हलै जोत्नुलाई अनि गाह्रो हुँदैन।
मैले विचार गरेको थिएँ नि
तिमी चाहिँ बोर्डिङमा पढाऊ, हामी चाहिँ भनेको चाहिँ सरकारी स्कुलमै पढाउँछौँ, हलै पकाउँछौँ, हलै जोताउँछौँ।
अनि यो माइलीले एकदम पाइन्टको कुरो गर्नुभयो के भनेदेखि अब के भनेदेखि
ठुलो गिलास छैन।
गोरु जोताउने, हलो
इङ्ग्लिस सिस्टम हुँदैछ होइन, तर नेपालमा जागिर खुवाउने विचारले चाहिँ नेपाली नै पढाउनु पर्ने छ।
अन्तिममा के भयो त, बोर्डिङ अब 8-9 सम्म पढाउने, एसएलसी दिने बेला सरलकै फेरि नेपाली स्कुलमा छिराउने नि।
यो गऱ्यो भने होइन
धेरै पढिसकेको हुन्छ नि त।
हाम्रो नातिनीहरू अब जागिर खानु खोज्छ होइन, हाम्रै नातिनी पनि अब उयो अब डिग्री सकेर मास्टर्स पढ्दैछ, नेपाली राम्रो आउँदैन उनलाई। यो भएर अब नेपालमा त अब ऊ छ हुनाले र जसरी पनि अब खाजा भत्ता सबै दिइरहेको छ सरकारी स्कुलमा। मलाई चाहिँ अब त्यही मजा लाग्छ क्या।
त्यो त अहिले चाहिँ मजा भयो। मेन कुरो चाहिँ अब भन्नु खोजेको चाहिँ सबैले अब तिनीहरू सरकारी स्कुलमा पढाएको भने सबै सरकारी स्कुल जोगिने हो नि त, गोपिनीको त जोगिन्थ्यो, बोर्डिङ नपढाएको भए जोगिन्थेन त। गोपिनीमा नि त थियो होला नि त 14जना विद्यार्थी त।
किन
बोर्डिङ भन्दा पनि बसाइ सराइ भयो कि धेरै।
लाग्दैन? एनसेलको नम्बरमा लागिरहेको छ त। मैले त लागिरहेको छ अहिले त।
अब हाम्रो गाउँमा यही भएको छ होइन, हाम्रो
गरिदिनु न छिटो भन्दै थियो।
हाम्रो जेठा र जेठीले काठमाडौँमा लगेर पढायो, ठक्क अब ऊ पछाडि भर्ती पनि भयो होइन।
अनि
अब गर्दाखेरि चाहिँ यही रहेछ भन्ने कुरो ऊ पनि भयो। त्यहाँबाट अब शिक्षा पनि सबैले अब पाउन थाल्यो। अब अरूलाई अब मै भन्नु सक्दिनँ, के भनेदेखि यहीँ नै पढाऊ है। अब यहाँ अब सरकारी स्कुलको अध्यक्ष त छु नि म पनि होइन, अनि यहीँ पढाउँ है भन्दाखेरि तेरो चाहिँ नाति नदिने काठमाडौँ लगेर पढाउने, हाम्रो चाहिँ त्यहाँ पढाउनु पर्ने भनिहाल्छ मलाई नै।
अब नभएदेखिको विद्यार्थी कति छ भने त तल्लो रुङ स्कुलमा त भरिने विद्यार्थी त छ नि होर्लुङमा, स्कुल भरिने विद्यार्थीहरू छैन त, सबै बोर्डिङ। त्यस्तो भएको
त्यो ऊ छ। अनि अहिले गैरीको चाहिँ बरु राम्रो छ।
दाइलाई नै फोन गर्नुहुन्छ
बोर्डिङ टाढो पनि पऱ्यो।
तपाईँलाई फोन गरेको लागेन अरे त।
हजुर
ए हुन्छ, नम्बर टिप्नु त।
त्यो भन्छ कि दाजु, तर हुँदैन नै क्या सरकारी स्कुलमा त्यो बोर्डिङ मिडियम भन्छ नि, मिल्दै मिल्दैन नै क्या। ल तल्लो रुङ स्कुलमा 3 वर्ष पढाउनु र बोर्डिङ 1 वर्ष पढाउनु उस्तै हो कुरा
छ। तर हाम्रो चाँपहरूकोमा त बोर्डिङ कसलाई जिताउँछ त्यहाँ त?
हौ त्यस्तै हो गर्ने मैले यहाँ विचार गरेको छु।
अब त्यहाँ त अनि तपाईँहरूकोमा त फेरि पर पोखरी स्कुलमा त सबै अब बच्चाहरू खेल्ने ठाउँहरू पनि त्यस्तै बनाएको छ, बच्चाहरू त्यही खेल्नुकै रहरले पनि ती स्कुल कन्टिन्यू जाने हुन्छ।
तर यो के
अर्को कुरा नि भतिजको मजाले गाडी घर घर लिएर त बच्चाहरूलाई गाडीमा कुद्नु पायो भने त्योभन्दा अरू सहुलियत के छ त?
त्यही त
त्यसो भएको हो। तर यो ब्राह्मणको कुरा हो, यो ब्राह्मण तर लास्टमा चाहिँ हामीले चाहिँ आकाशको घोडालाई कुनाउ र पतालको घोडालाई कुनाउ भरे त सरकारी स्कुल भए त
होइन, सरकारी स्कुलमा होइन हो
त्यस्तो लाग्छ है मलाई।
पछि पछि त
त्यो पनि फेरि यस्तो नि त, हामी जस्तो चान्के चुन्केले फेरि उ गर्नु सक्दैनौँ क्या, जागिर खुवाउनु अलिक अब कि नेतै हुनु पर्यो अलिक, हो त्यस्तो नेताहरूले त गर्ने हो, जागिर खुवाउने हो।
हामी छोटो नाकले चाहिँ काम छैन, काम छैन।
पढाइमा ठिक
छोटो नाक
कहाँ हो? म यहाँ तल।
पढाइमा त्यो भयो भने गइहाल्छ नि, कहाँ
यहाँ ओरा छ, ओरा कहाँ? यता आउनु न, यता ओरा।
अलिअलि उ भयो भने छेत्री बाहुनहरूको
अब त त्यो हुँदै हुँदैन है, त्यो हुँदै हुँदैन साथी हो। छेत्री बाहुनको यस्तो थियो यस्तो थियो भन्नु त त्यो हुँदैन। अब त
बच्चाहरू बिहे सकेको रहेन भनेर लागेछ त ओरालाई।
तर
हाम्रो कान्छो त
म आफै छक्क पर्छु होइन। अब म नुनथलामा 5 क्लास पास गरेर निस्केपछि के भने अब त्यति बेला गोकुल भन्ने सर हुनुहुन्थ्यो अब उसमा खार्पाको। अनि
उठा उठा
1देखि 5सम्म आफैले कभर गर्ने
यो त खाना खाने
खानै बस्नु तपाईँहरू चाहिँ बस्नु, यो दुईटा चाहिँ उठोस् न।
को दुईटा?
के गर्नु पर्यो?
यो कान्छो कान्छो चाहिँ उठ्छ।
1देखि सुरु
किन?
दिनु परेन माम, खानु दिनु परेन?
1देखि सुरु गर्ने,
सबैजना बस्ने बस्ने दिने चाहिँ को चाहिँ दिने त?
सर र मजाले पढाउने होइन, एकदम राम्रो बुझ्यौ हजुर, त्यसरी पढाएको गोकुलले।
भनेर बस्थेको नि।
अनि एकैजना मास्टरले त्यत्रो फेरि 200-300 विद्यार्थी थियो, मौरेको दौलाङको होइन, हाबुदेखि पढ्नु निस्कनु पर्ने, खाम्लादेखि म जान्थेँ।
कहाँ हुन्छ?
सट्ट लेखेको छैन भने हात थापिहाल्नु पर्ने।
हुँदैन नि।
अहिले त फेरि के छ भने पढ्यो भने पढ्यो, पढेन भने पढेन। अब मास्टरले कुट्ने हुकुम पनि छैन।
खाना दिउँ न
त सट्ट हात थाप भने थापिहाल्नु पर्ने। अनि अब पहिलो बाबुआमा, दोस्रो बाबुआमा टिचर अनि उसले कुट्यो भने पनि कुट्यो, नकुट्यो भने सम्झाउनु पऱ्यो होइन। तर बाबुआमाले पक्ष गर्नु चाहिँ भयो। हो, यो मलाई चाहिँ लाग्छ। म हेर्नुहोस्, अब 2021 सालमा म यो नुनथला स्कुलबाट 2मा पढेको, यहाँ 5सम्म आएर यहाँ म फेरि अनि त्यसरी अब पढाउँथ्यो।
अब हामी
अहिलेको मास्टरहरूले कुट्ने हुकुम पनि छैन भन्छ। एक त फेरि सानै बालकदेखि पनि अब ऊ
अहिले प्लस भइहाल्छ।
फुस्किएको हो, पहिले जमानैदेखिको फुस्किएको।
मेरो भाइले चाहिँ अलिक टन्नै दिनु पर्छ।
सरकारले पनि नीति त्यही निकालिदियो, बालबच्चा पनि त्यही।
भान्सा त टर्निङ घुम्नु पर्यो नि त हौ।
होइन, अब ल्याउनु नि त सुइसी फट्टा अब ल्याउनु नि अरू चाहिँ।
त्यो ठिक छ, त्यो ठिक छ है।
खोल्नुहोस् त भानिस। हजुर।
हुन्छ।
त्यो गरेको भए चाहिँ हुन्थ्यो रहेछ। बाँकी रहेको सबै त्यहीँबाट त्यहीँ परे खन्यो भने त्यहीँबाट
हो कि होइन?
अहिले भान्सा खाना चल्दैछ यहाँ होइन, भिडियो चल्दैछ।
अँ।
मेरो त माने जान चम्ची लिएर आएछ नि तपाईँ।
ए हो,
अनि यहाँ चम्ची राख्नु परेन।
यो चाहिँ अलिक छोटो।
ठिकै ल।
हो
हामी आफ्नै हो क्या, अब एकछिन बसेर खाने हो त।
यहाँ ए यहाँ ल काकालाई
आउँछ उता। धेरैजना भएको भए त।
अलिअलि लगायौँ हामीलाई चाहिँ, मलाई चाहिँ अलिकति मात्रै। ओइ त्यो बजाइँदैन होला।
कहाँ लगाएको त्यो त यार?
ए थोरै थोरै हो दाइ।
अर्को ल्याउ नानी यो चम्चा।
सुपमै हालिदिनु यार, सुप थपिदिइसकेछ।
खाने खाने होला हौ भाइ, अहिले छोडियो भने गाह्रो हुँदैन
यहाँ खानै हालेको छैन।
खोर्सानी लिएन, खोर्सानी।
खोर्सानी खाम। सुरुमा त मै हो नि त।
होइन अब के अब यस्तै दुःख गरिदिनु भएको छ होइन। भाइ पालो गङ्गा है म पनि खान थालेँ है।
हाल्नुपर्ने भयो।
के भन्ने हाम्रो समय महिनाको कमाइ, हाम्रो जुको पानी राम्रो, हाम्रो समाज साँच्चै रमाइलो।
दसमहर
खाना यहाँ
पानी खाना ल्याएको छ नि त बुढो।
मामसँग त सबैको यही खानेकुरो भयो आज त।
के हौ?
स्यान्तेरम स्यान्तेरम, कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् रम, तर हामी भन्छौँ स्यान्तेरम। मतवालीको छोरा हो, बिहान बिहान भोक लाग्दैन, जाँड रक्सी खानु छेत्री बाहुन जस्तो रोग लाग्दैन।
यही दिने कुरो छ है कान्छा।
यो त कसले खान्छ, यो खाँदैन, खाने चिज चाहिँ नदिन्न त।
पहिले चाहिँ तिमीले यही खान्थ्यौ?
पहिले खाएको, अहिले चाहिँ कन्ट्रोल भएको।
हिजो सकुन्जेल खाएर त्यहाँ चाहिँ उठ्नै नसक्ने तिमी नै भयो, अहिले चाहिँ खाँदैनौ?
खाने पऱ्यो।
हिजो नखाऊ है, हिजो नखाऊ है कान्छा त्यत्रो।